रविलाई देखाएर सहकारी पीडितहरूको मुद्दालाई ओझेलमा पार्न खोजिँदैछ। सहकारीमा समस्या आएको त्यति रकमको हो त, 1 करोड 96 लाखको मात्रै हो त? छैन।
चिमी राईले समात्न सकेका छैन अहिलेसम्म।
जीवी राईलाई ल्याउन सकेन, दीपक थापा मगरलाई ल्याउन सकेका छैन। र यो ल्याउँदाखेरि तिनै मान्छेहरू जसका नाम जोडिएका छन्, जो जो मान्छे नजिक छन् तिनै मान्छे पनि फस्ने सम्भावना रहन्छ। एभर ट्रस्ट सहकारी जुन रामरी खतिवडाको एउटै वडाको मान्छे हो दीपक थापा मगर भन्ने, खोज्यो भने रामरी खतिवडासँग र एके सुनुवारसँग उहाँको चाहिँ निकट सम्बन्ध भेटिन्छ। बलिको बक्रा बनाएर लिएर गएर रवि लामिछानेमाथि प्रतिशोध सान्ने काम भयो। मैले अघि नै भने नि, सहकारीको समस्या 1 करोड 96 लाख रुपियाँ मात्रै हो, त्यो त होइन नि। न्याय कसरी दिउँ भन्ने कुरा पनि छैन। न्याय कसरी दिने होला, यसको लागि के गर्दा उहाँहरूले न्याय पाउनुहुन्छ होला भन्ने सोच नै छैन क्या। खाली दिमाग भएका मान्छेहरू छन्, भिजनलेस छन्।
भिजनलेस।
आज त तपाईँहरू माइती घरमा देखिनुहुन्न, कहाँ हुनुहुन्छ तपाईँहरू भनेर सोधेँ मैले।
कहाँ हराउनु भयो?
यो कुनै बनावटी कुरा गरेँ होइन, मैले आज मात्रै यो भन्दै गरेको कुरा उहाँले पनि सुन्नु होला। अधिकांश मान्छेहरू त काङ्ग्रेस र एमालेका कार्यकर्ताको रूपमा उतारिएको आज देखिँदैछ नि त।
ए केवल रवि लामिछानेलाई पक्रेर भित्र हाल भनेर।
मैले हाल्नलाई मात्रै हिजो जसले अगुवा गर्नुभयो, जो जो सहकारी पीडित हौँ हामी भनेर आएर रवि लामिछानेलाई पक्राउ गर भनेर भन्नुभयो नि, ती मान्छे चाहिँ कहाँ गयो भने क्या आज पूर्व भिआइपी र भिभिआइपीका नाममा तिमीले जुन सेवा सुविधा दिएका छौ त्यो सेवा सुविधामा कटौती गर। त्यो सेवा सुविधा कटौती गर्दा राज्य कोषमा कम्तीमा 1.5 अर्ब रुपियाँ बच्छ। उहाँहरू सडकमा हुनुहुन्छ, लौरो टेकेर आउनुहुन्छ, उहाँहरू सडकमा हुनुहुन्छ र उहाँहरूको आवाजलाई लिड गरिदिने मान्छे आज सडकमा छैन। त्यही कारणले रविलाई चाहिँ भित्र नहाली उनीहरूलाई त्यो उनीहरूको टाउको दुख्न छोड्नेवाला थिएन। त्यसकारण उहाँहरू पनि सडकमा आउनुभयो र रविलाई भित्र हाल्नुभयो। म तपाईँलाई एउटा उदाहरण दिउँ।
के भयो?
रविका नाममा किटानी जाहेरी दिने मध्येका कास्की जिल्लामा छ त्यो मुद्दा अहिले कास्की जिल्ला अदालतमा कृष्णप्रसाद जैसी, म पूर्व माओवादी।
अच्छा।
भन्नलाई उहाँले के भन्नुहुन्छ? उहाँले मैले जग्गा बेचेर ल्याएर सहकारीमा पैसा राखे भन्नुहुन्छ। उहाँ पूर्व माओवादी, उहाँ द्वन्द्वमा माओवादीमा लागेका मान्छे। मलाई शङ्का के छ थाहा छ?
हजुर।
उहाँले द्वन्द्वमा जनतासँग लुटेको पैसा उहाँसँग थियो, उहाँले त्यो पैसा सहकारीमा राख्नु भएको थियो। यदि जग्गा बेचेको हो भने त मुद्दामा मैले जग्गा बेचेर ल्याएर राखेको पैसा हो यो भनेर किन ल्याउनु भएन एउटा। दोस्रो, उहाँ आज पोखरामा जहाँ बस्नु भएको छ नि, उहाँको स्थायी बसोबास त्यहाँ होइन रहेछ। म पोखरा गएर बुझेँ मैले त्यो विषयमा, उहाँ उता दुल्लु कतातिरको मान्छे हुनुहुँदो रहेछ।
ए
उहाँ राज्य पक्षबाट अधिक बल प्रयोग भएको छ, मानवाधिकारको चरम दुरुपयोग भएको छ, हिँड्दै गरेका मान्छेहरूलाई पछाडिबाट गोली हानिएको छ। गृह प्रशासन जिम्मेवार छ। अन्तर्राष्ट्रिय स्तरमा यो त भोलि नाङ्गिन्छ, त्यसकारण उनीहरू चाहँदैनन्, यो गर्दैनन्। यो तपाईँ टाउको फोर्नुहोस्, उनीहरू गर्दैनन्, किनभने उनीहरूले गलत गरेका छन्।
प्रहरीको छानबिनमाथि चाहिँ नागरिकको विश्वास गर्ने वातावरण छ अहिले त्यो घटनालाई लिएर कुनै
होइन, प्रहरी आफै बल प्रयोगमा चाहिँ उद्धत भएको छ, प्रहरी आफै बल प्रयोगमा सरिक भएको छ, अनि त्यसैले गरेका छानबिन कस्तो हुन्छ होला? त्यो त चोरलाई चौतारो जस्तो हो कि।
न्यायिक बन्यो भने प्रधानमन्त्री र गृहमन्त्री पनि तानिन्छन्।
प्रधानमन्त्री अब चेन अफ कमान्डका हिसाबले अन्तर्राष्ट्रिय स्तरलाई हेर्ने हो भने, अन्तर्राष्ट्रिय घटनाक्रमहरूलाई हेर्ने हो भने त तानिन्छन्। हेर्नुहोस्, हाम्रो यहाँ चाहिँ त्यसलाई आश मात्रै गरौँ, भर नपरौँ।
रविजी पक्राउ परिसके पश्चात अहिलेको अवस्थामा सहकारीका सम्पूर्ण समस्याहरू समाधान भइसक्यो हो?
अब यो सरकारलाई सोध्नुपर्ने क्वेसन तपाईँले मलाई सोध्नुभयो। समाधान भएको थियो यदि भने ती सहकारी पीडितहरू आज पनि सडकमा देख्छु म, सहकारी पीडितहरू सडकमा नै हुनुहुन्छ। र यो रविलाई देखाएर सहकारी पीडितहरूको मुद्दालाई ओझेलमा पार्न खोजिँदैछ, किनभने रविसँग जोडिएको र रविलाई लगाएको आरोप भनेको जम्मा 1 करोड 96 लाख रुपियाँको आरोप हो।
हो।
त्यो पनि रोशनी गुरुङले गोर्खा मिडिया प्रणालीमा जम्मा गरिदिएको रकमको विषय हो, रविसँग जोडिएको विषय हो। के सहकारीमा समस्या आएको त्यति रकमको हो त, 1 करोड 96 लाखको मात्रै हो त? होइन नि। भित्री पाटो खोज्ने हो भने 7 अर्ब चान्चुनको समस्या छ सहकारीमा, बाहिर देखिएकोलाई हेर्ने हो भने 3 अर्ब चान्चुनको समस्या सहकारीमा देखिन्छ र लाखौँ मान्छेहरू सहकारी पीडितका रूपमा सडकमा छन् अहिले। रविलाई देखाएर विषयान्तर गरिएको छ। यो सहकारी पीडितहरूले रकम पाउने अवस्था म अहिले तत्काल देख्दिनँ।
भनेको रविलाई पक्राउ गर्नु र सहकारी पीडितले न्याय पाउनुमा कुनै तालमेल देखिँदैन।
होइन, सहकारीको समस्या कसरी समाधान गर्ने भन्ने कुरा राज्य सञ्चालक सरकारमा सम्मिलित पार्टीहरूसँग त्यसको सोच नै छैन। त्यो न्याय कसरी दिउँ भन्ने कुरा पनि छैन।
ए सहकारी पीडितलाई न्याय दिउँ भन्ने छैन,
न्याय कसरी दिने होला, यसको लागि के गर्दा उहाँहरूले न्याय पाउनुहुन्छ होला भन्ने सोच नै छैन क्या। खाली दिमाग भएका मान्छेहरू छन्, भिजनलेस छन्।
भिजनलेस।
म तपाईँलाई भनौँ, आज म सहकारी पीडितहरूलाई तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत अब आवाज उठाउन भन्छु। त्यो आवाज के हो भने तपाईँहरूले अब भन्नुहोस्, सरकार तिमीले हाम्रो समस्या समाधान वास्तवमा गर्न चाहन्छौ भने सहकारीका सञ्चालकहरू जहिलेबाट सहकारीका सञ्चालक भए तिनका सम्पत्ति जफत गर, राज्यले आफ्नो नाममा राख, जफत गरेर आफ्नो जिम्मामा लिऊ। तर हामीलाई राज्यका पूर्व पदाधिकारीहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू, गृहमन्त्रीहरू, राष्ट्रपतिहरू, उपराष्ट्रपतिहरू अनि यहाँ उच्च ओहदामा बसेका ब्युरोक्राटका मान्छेहरू, सेनाका मान्छे, प्रहरीका मान्छेलाई तिमीले जुन पूर्व भिआइपी र भिभिआइपीका नाममा तिमीले जुन सेवा सुविधा दिएका छौ त्यो सेवा सुविधामा कटौती गर। त्यो सेवा सुविधा कटौती गर्दा राज्य कोषमा कम्तीमा 1.5 अर्ब रुपियाँ बच्छ, वर्षको 1.5 अर्ब रुपियाँ बच्छ। सँगसँगै संसदमा जनताको प्रतिनिधित्व गर्छु भनेर आएका मान्छेहरू जो संसदमा हाजिर गर्ने र टाप ठोक्ने जुन प्रवृत्ति सदनमा देखिएको छ, कुनै सदन चलिरहेको बेला तपाईँहरूले हेर्नुभयो भने त्यहाँ 25% पनि सांसदहरू उपस्थित हुँदैनन्, कोरमै पुग्न गाह्रो हुन्छ।
कहिलेकाहीँ त कोरमै पुग्न गाह्रो भइरहन्छ।
त्यस्ता हाजिर गरेर टाप ठोक्ने र अनि त्यस पछाडि हाजिर गरेको देखाएर राज्यकोष लुट्न पल्केका सांसदहरूको त्यो भत्ता, त्यो बैठक भत्ता कटौती गर, त्यसबाट पनि करोडौँ रुपियाँ राज्यकोषमा जम्मा हुन्छ। त्यसबाट हामीलाई तिमीले भलै इन्स्टलमेन्टमा फिर्ता गर, तर हामीलाई न्याय देऊ।
तर न्याय देऊ। तर सहकारी पीडितहरू अहिले हामीले देखिरहेका छौँ, केही समय पहिला जुन किसिमको प्रदर्शनहरू गर्थे या त फेरि सडकमा अलिकति गर्मागर्मीको अवस्था थियो सहकारी पीडितको तर्फबाट पनि, आजभोलि सहकारी पीडितहरू सडकमा त्यो किसिमले किन आइरहेका छैनन्? के त्यतिखेरका परिचालित थिए या फेरि अहिले वास्तविक सहकारी पीडित चाहिँ सडकमा नआएका हुन्?
होइन, यस्तो रहेछ, हिजो सहकारी पीडितहरू र सहकारी सञ्चालकहरू को थिए भन्दा हाम्रो समाज, नेपाली समाजमा त्यो सहकारी पीडित र सहकारी सञ्चालकहरू एमाले, काङ्ग्रेस, माओवादी यिनै पार्टीहरू सम्मिलित मान्छेहरू हुन्।
अच्छा।
अब अहिले तपाईँको म आजै मात्रै एउटा मुद्दामा काठमाडौँ जिल्ला अदालतमा गएको थिएँ। एभर ट्रस्ट सहकारी जुन रामरी खतिवडाको एउटै वडाको मान्छे हो दीपक थापा मगर भन्ने, खोज्यो भने रामरी खतिवडासँग र एके सुनुवारसँग उहाँको चाहिँ निकट सम्बन्ध भेटिन्छ खोज्यो भने एभर ट्रस्ट सहकारीको। त्यो सहकारी पनि समस्यामा छ, त्यो सहकारीको सञ्चालक अध्यक्ष भागेको छ, आजसम्म प्रहरीले फेला पार्न सकेका छैन। यो पनि लज्जास्पद कुरो। दुर्गा प्रसाई एउटा व्यक्तिको घरमा लुकेको व्यक्तिलाई पत्ता लगाएर ल्याउन सक्ने प्रहरी भारतबाट लुकेर एउटा व्यक्तिको घरमा लुकेर, आसाममा एउटा व्यक्तिको घरमा लुकेर बसेको दुर्गा प्रसाईलाई ल्याउन सक्ने त्यति काबिल नेपाल प्रहरी, सक्षम नेपाल प्रहरी यहाँ सहकारीका भागेका सञ्चालकहरूलाई ल्याउन सक्दैन, जीवी राईलाई ल्याउन सकेन, दीपक थापा मगरलाई ल्याउन सकेका छैन।
त्यो पनि भारतबाट। सक्षम जीवी राईले समात्न सकेका छैन रहेछ।
र यो ल्याउँदाखेरि तिनै मान्छेहरू जसका नाम जोडिएका छन्, जो जो मान्छे नजिक छन् तिनै मान्छे पनि फस्ने सम्भावना रहन्छ। त्यसकारणले आजै मात्रै मैले यो किन जोडेँ भने आजै मात्रै मैले त्यही सहकारीबाट पीडित, एभर ट्रस्ट सहकारीबाट पीडितहरूलाई, पीडितका केही मान्छेहरूलाई भेटेका थिएँ र उहाँहरूले हिजो त मैले सोधेँ उहाँहरूलाई, हिजो त तपाईँहरू रवि लामिछानेलाई पक्राउ गर्यो भने हाम्रो पैसा आउँछ भनेर रवि लामिछानेलाई पक्राउ गर्नका लागि माइती घरमा नारा जुलुस गर्दै हुनुहुन्थ्यो।
नारा जुलुस गर्नुभयो,
आज त तपाईँहरू माइती घरमा देखिनुहुन्न, कहाँ हुनुहुन्छ तपाईँहरू भनेर सोधेँ मैले।
कहाँ हराउनु भयो?
यो कुनै बनावटी कुरा गरेँ होइन, मैले आज मात्रै यो भन्दै गरेको कुरा उहाँले पनि सुन्नुहोला, तपाईँसँग पनि सम्पर्क गरेर उहाँहरूले पनि भन्नुहोला यो विषय कि उहाँले भन्नुभयो हामी भ्रममा परेछौँ, त्यस्तो त होइन रहेछ, के गर्दा चाहिँ समस्या समाधान हुन्छ होला भनेर उहाँले मलाई पनि सोध्नुभयो। र मैले उहाँहरूलाई आज तपाईँहरूको यो मिडिया मार्फत जे भने, यो उच्च पदस्थलाई दिएको भत्ता र दिएको सेवा सुविधा जुन छ पूर्व उच्च पदस्थहरूलाई, त्यो सुविधा रोकेर हामीलाई चाहिँ तिमीले इन्स्टलमेन्टमा भए पनि पैसा फिर्ता गर, पैसा देऊ सरकार, सञ्चालकको सम्पत्ति तिमीले ल्याऊ सरकार भनेर माग गर्नुहोस् भनेर मैले उहाँहरूलाई पनि भने। र आज म तपाईँहरूको लोकप्रिय मिडिया मार्फत पनि भन्छु, सहकारी पीडितहरूले साँच्चै तपाईँहरूले पैसा फिर्ता खोजेको हो तपाईँ पीडितहरूले त्यो पीडकहरूको सम्पत्तिबाट अब पैसा फिर्ता पाउला भनेर आश नगर्दा हुन्छ, किनभने पीडक भागेका छन्, संरक्षणमा छन्, त्यस कारणले तिनीहरूबाट सम्भव छैन। तिनको सम्पत्ति राज्यले जफत गर्ने र त्यस पछाडि राज्यले उच्च पदस्थलाई जसलाई दिनै नपर्ने मान्छेलाई दिएको छ नि त सेवा सुविधा। जस्तो म त नामै लिएर भनौँ, पूर्व राष्ट्रपति रामवरण यादव, आज उहाँका नाममा सायद मासिक करोडौँ रुपियाँ जान्छ। के रामवरण यादव श्रम गरेर खान नसक्ने मान्छे हुन् र? तपाईँ हामीले देखिरहेछौँ, हिजो अस्ति मात्रै क्यानाडाको प्रधानमन्त्री जसले राजीनामा दिनुभयो, उहाँ मैले देखिरहेको थिएँ एउटा भिडियोमा, राजीनामा दिइसके पछाडि एउटा बर्गर हाउसमा काम गरिरहनु भएको मैले देखिरहेको थिएँ।
फ्रड।
हेर्नुहोस्, उहाँ त डक्टर हो हाम्रो पूर्व राष्ट्रपति रामवरण यादव त, उहाँ एउटा हस्पिटलमा काम गरेर खान सक्नुहुन्न, जनताको खुन पसिनै खानुपर्छ उहाँले, अनि दिनुपर्छ राज्यले उहाँलाई। उहाँ घर भएको मान्छे हो, घरबाट लिएर घर भाडामा बस्नु भएको छ।
सबै सेता हात्तीहरू पालिरहेका छन् सरकारले।
यो यी सेता हात्तीलाई दिएको सेवा सुविधा कटौती गर्नुहोस् र हामी पीडितहरूको चाहिँ रकम फिर्ता गर्नुहोस् भनेर माग गर्नुहोस् भन्छु म त उहाँहरूलाई। उहाँहरू गर्नुहुन्न है, फेरि मैले तपाईँको मिडिया मार्फत भने उहाँहरू गर्नुहुन्न, किनभने उहाँहरूलाई जसले अगुवाको रूपमा लिडिङ गरिरहेछ, आज नेतृत्व दिइरहेछ पीडितहरूलाई, ती मान्छे नै सहकारीका पीडितहरूलाई भ्रमित गरिराख्नु भएको छ।
सञ्चालक। त्यसो
सञ्चालकसँग चाहिँ तपाईँको यी राज्य सत्तामा बसेका मान्छेहरूसँग मिलिराख्नु भएको छ उहाँहरू।
अधिवक्ताज्यू, तपाईँले भनेअनुसार जुन व्यक्तिहरू या जो जो व्यक्ति जहाँ जहाँबाट सडकमा त्यतिखेर उत्रिएका थिए तीमध्ये अधिकांश सहकारी पीडित होइनन्, उतारिएका हुन्, योजनाबद्ध
होइन, सहकारी पीडित होइनन् भनेर त म भन्दिनँ, किन वास्तविक सहकारी पीडित पनि हुनुहुन्छ होला होइन, तर अधिकांश मान्छेहरू त काङ्ग्रेस र एमालेका कार्यकर्ताको रूपमा उतारिएको आज देखिँदैछ नि त।
अधिकांश। ए केवल रवि लामिछानेलाई पक्रेर भित्र हाल भनेर
मैले हाल्नलाई मात्रै किनभने नि, हिजो ती मान्छेहरू जो रवि लामिछानेलाई पक्राउ गरेन सरकारले किन पक्राउ गरेन, पक्राउ गर भनेर हिजो सदनमा, सदनदेखि सदन, तपाईँ सडकदेखि सदनसम्म दबाब दिने मान्छेहरू एकातिर मसँग प्रमाण छ भन्ने मान्छे प्रमाण नै नदेखाइकन तपाईँहरूसँग पनि मुख लुकाएर हिँड्छन् होइन, अनि अर्कोतिर ती हिजो सडकमा प्रदर्शन गर्ने मान्छे आज कहाँ छन् त?
दबाब दिने सडकमा। हो, कहाँ गए?
कहाँ गए ती मान्छे? आज हामी त वास्तविक ती बुढी आमाहरू, बुढा बाहरू लौरो टेकेर माइतीघर मण्डलामा अन्त सहकारी पीडितका रूपमा देखिरहेछौँ। वास्तवमा ती सहकारी पीडित हुन् क्या? हिजो जसले अगुवा गर्नुभयो, जो जो सहकारी पीडित हौँ हामी भनेर आएर रवि लामिछानेलाई पक्राउ गर भनेर भन्नुभयो नि, ती मान्छे चाहिँ कहाँ गए भने क्या आज?
त्यो त हामी पनि अलिकति दुविधामा भयौँ के अधिवक्ताज्यू, कतै सहकारीको समस्या समाधान नै भइसक्यो हो कि, सरकारले चाहिँ निमट्यान नै पारिसक्यो हो कि यो समस्यालाई आजभोलि कोही देख्दैनौँ हामी सडकमा, के भएको भनेर तपाईँसँग बुझ्न आएको हामी।
होइन, यसको दुईटा कुरा मैले बुझेअनुसार र मैले थाहा पाए अनुसार यसका दुईटा कुरा। एउटा कुरा, सहकारीमा पैसा राख्ने मान्छेहरू को छन् भन्दा यो मुलुकमा भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएकाहरूले लुकाउने ठाउँ सहकारी भएको थियो, ती मान्छेहरू छन्।
लिडरहरू टप
होइन, टप लिडर मात्रै नभनौँ, तपाईँको हिजो सहकारीमा पैसा राख्ने मान्छेहरू एकातिर त्यो मान्छेहरू छन्, अर्कोतिर घर जग्गा बेचेर आफ्ना यहाँ ब्याजको लोभमा बढी पैसा आउँछ भनेर घर जग्गा बेचेर पैसा राख्ने मान्छेहरू पनि त्यो सहकारीमा छन् र सँगसँगै गुन्द्रुक बेचेर पैसा राख्ने मान्छेहरू पनि त्यो सहकारीमा छन्। आज हिजो रवि लामिछानेलाई थुनियो भने सबै हिसाबले हामी पनि चोखा हुन्छौँ र हाम्रो पैसा पनि चोखो हुन्छ, हामीले पनि पैसा फिर्ता पाउँछौँ भनेर ती मान्छेहरू जो कालो धन लुकाएका मान्छेहरू ती पनि सडकमा आएथे। आज ती मान्छे सडकमा छैनन्, किनभने
भनेको त्यतिखेरको माहौल तिनीहरूलाई तताएको थियो।
हो तिनीहरूले तताए। अब यहाँ त ती वास्तविक सहकारी पीडित जसले गुन्द्रुक बेचेर पैसा राख्नुभयो, जसले घर जग्गा बेचेर पैसा राख्नुभयो, जसले छोराछोरी पढाउला भनेर पैसा राख्नुभयो नि, ती मान्छेहरू तिनका कारणले पीडित भए, थप पीडित भए।
तिनीहरू त सडकमा आएर आन्दोलन गर्न सक्ने अवस्थामा पनि छैनन् नि।
आज सडकमा हुनुहुन्छ उहाँहरू छैन, आज उहाँहरू सडकमा हुनुहुन्छ, लौरो टेकेर आउनुहुन्छ, उहाँहरू सडकमा हुनुहुन्छ र उहाँहरूको आवाजलाई लिड गरिदिने मान्छे आज सडकमा छैन। र अब उहाँहरूले भन्नु
भनेको रवि लामिछाने मुर्दाबाद भनिदिने मान्छे भएन।
होइन, रवि लामिछाने मुर्दाबाद भनेर त कहाँबाट पैसा आउँछ भने, रवि लामिछानेले पैसा थोडी फिर्ता गर्ने हो र?
त्यतिखेर जुन अवस्था देखिएको थियो अहिले चाहिँ त्यस्तो छैन।
मैले सुरुमै अघि नै भने, ए बाबा यो मुलुकमा सहकारी पीडितको पैसा भनेको 1 करोड 96 लाख रुपियाँ मात्रै हो। रोशनी गुरुङले ल्याएर गोर्खा मिडिया प्रणालीमा जम्मा गरिदिएको पैसा 1 करोड 96 लाख रुपियाँ मात्रै हो त? होइन नि त। पैसा त 7 अर्बको विषय छ नि त यहाँ त।
हो।
त्यो 7 अर्बको विषयलाई ओझलमा पार्नलाई हिजो उहाँहरू पनि आउनुभयो, एकातिर आफ्नो कालो धन पनि बचाउनु पर्ने थियो, किन रविलाई भित्र नहालेसम्म त यो विषय त रविले सदनमा रविको पार्टीले के भनेर लगेर पेश गरेको छ, कार्ययोजना पेश गर्दा भन्ने सहकारी वास्तविक सहकारी पीडितहरूको यकिन गर र सहकारी पीडितहरूलाई पैसा फिर्ता गर्ने चाहिँ कार्ययोजना यो यो हो भनेर उहाँहरूले कार्ययोजना पेश गर्नुभएको छ। त्यो कार्ययोजना जुन रासोपाले पेश गरेको कार्ययोजना, रविको नेतृत्वमा पेश भएको, संसदमा पेश भएको कार्ययोजना, त्यो कार्ययोजनाले त्यो कालो धन थुपार्नेहरूका लागि चाहिँ असहयोग भएको थियो क्या। त्यसले गर्दा रवि टाउको दुखाइ भएको थियो। त्यही कारणले रविलाई चाहिँ भित्र नहाली उनीहरूलाई त्यो उनीहरूको टाउको दुख्न छोड्नेवाला थिएन। त्यसकारण उहाँहरू पनि सडकमा आउनुभयो र रविलाई भित्र हाल्नुभयो। म तपाईँलाई एउटा उदाहरण दिउँ।
के भयो?
रविका नाममा किटानी जाहेरी दिने मध्येका कास्की जिल्लामा छ त्यो मुद्दा अहिले कास्की जिल्ला अदालतमा कृष्णप्रसाद जैसी, म पूर्व माओवादी।
अच्छा,
भन्नलाई उहाँले के भन्नुहुन्छ? उहाँले मैले जग्गा बेचेर ल्याएर सहकारीमा पैसा राखेँ भन्नुहुन्छ।
सरकारमा आयो।
उहाँ पूर्व माओवादी, उहाँ द्वन्द्वमा माओवादीमा लागेका मान्छे। मलाई शङ्का के छ थाहा छ?
हजुर।
उहाँले द्वन्द्वमा जनतासँग लुटेको पैसा उहाँसँग थियो, उहाँले त्यो पैसा सहकारीमा राख्नु भएको थियो। यदि जग्गा बेचेको हो भने त मुद्दामा मैले जग्गा बेचेर ल्याएर राखेको पैसा हो यो भनेर किन ल्याउनु भएन एउटा। दोस्रो, उहाँ आज पोखरामा जहाँ बस्नु भएको छ नि, उहाँको स्थायी बसोबास त्यहाँ होइन रहेछ। म पोखरा गएर बुझेँ मैले त्यो विषयमा।
ए अँ
उहाँ उता दुल्लु कतातिरको मान्छे हुनुहुँदो रहेछ। उहाँ त्यहीँ पोखराकै दुलेगौँडा या कतातिरको भने जस्तो लाग्छ मलाई। जे होस् त्यहाँको अहिले जहाँ उहाँ बस्नु भएको छ उहाँ त्यहाँको मान्छे होइन, उहाँ अन्तको मान्छे। त्यहाँको घर जग्गा पनि उहाँले बेच्नु भएको छैन। अहिले जहाँ बस्नु भएको छ त्यहाँ पनि उहाँको घर जग्गा छ। त्यो कहाँबाट जोड्नु उहाँले?
ए, कुरो त्यहाँनिर आएर जोडियो।
गम्भीर विषय त त्यहाँ पनि छ नि त। आज ती मान्छे रविलाई हालिसके पछाडि यी सहकारी पीडितहरूसँग चाहिँ किन हुँदैनन् र उहाँले त्यो सम्पत्तिको स्रोत देखाउनु पर्दैन? देखाउनु पर्यो नि त उहाँहरूले पनि त्यो सम्पत्तिको स्रोत। आज करोडौँ करोड रुपियाँ कालो धन ल्याएर थुपारिदिएको कारणले गर्दाखेरि वास्तवमा जग्गा बेचेर पैसा राख्ने मान्छेहरू, गुन्द्रुक बेचेर पैसा राख्ने मान्छेहरू समस्या परे। सरकार यो फाइन्डिङ गर्न तयार छैन, किनभने ती मान्छेहरू उसकै हुन्। सरकारमा सम्मिलित मान्छेहरूको पैसा पनि सहकारीहरूमा छन्। तपाईँले खोज्नुहोला, तपाईँहरू जतिको मिडियाका मान्छेहरूले खोज्नुहोला। र आज त्यसलाई ढाकछोप गर्नका लागि, त्यसलाई विषयान्तर गर्नका लागि के गरियो? रवि लामिछानेलाई बलिको बोको बनाइयो। बलिको बक्रा बनाएर लिएर गएर रवि लामिछानेमाथि प्रतिशोध सान्ने काम भयो। मैले अघि नै भने नि, सहकारीको समस्या 1 करोड 96 लाख रुपियाँ मात्रै हो, त्यो त होइन नि। भनेपछि त्यो 1 करोड 96 लाख रुपियाँलाई देखाएर आज 3 अर्ब रुपियाँलाई चाहिँ किन विषयान्तर गरिँदैछ? किन विषयान्तर भएको विषयमा सहकारी पीडित हुँ भन्ने मान्छेहरू बोल्दैनन् र सँगसँगै केही अभियन्ता साथीहरू हुनुहुन्छ, उहाँहरू पनि बोल्नुहुन्न र उहाँहरू पनि भन्नुहुन्न, उहाँहरू पनि बोल्नुहुन्न, उहाँहरू पनि के भन्नुहुन्न भने नि, ए बाबा, यो सहकारी पीडितहरूलाई त ती सञ्चालकहरूको पैसा सम्पत्ति जफत गर, सहकारी पीडितहरूलाई तिमीले पूर्व पदाधिकारीको भत्ता रोकिदेऊ, पूर्व पदाधिकारीलाई दिएको सुविधा रोकेर यिनलाई पैसा देऊ न।
सबले मुखमा टेप लगाएर बसेका छन् अहिले।
ए बाबा, राज्य कोषमा राज्य कोष जम्मा गर्ने क्रममा त यी सहकारी पीडितको पनि त भूमिका छ नि त, उनीहरूको पनि त योगदान छ नि त, यिनले पनि त कर तिरेका छ नि त।
हो।
राज्यलाई कर तिरेका नागरिकहरूले राज्यले अप्ठ्यारो पर्दाखेरि ती नागरिकलाई हेर्नु पर्दैन भने आज नागरिक सडकमा छन्, ती नागरिकहरूलाई म तिमीलाई इन्स्टलमेन्टमा दिन्छु है, म किस्ताबन्दीमा दिन्छु है, तिमीलाई 5 वर्ष योजना बनाउँछु, किस्ताबन्दीमा दिन्छु भन्यो भने पनि त ती वृद्ध बुवा आमाहरू जो पीडित हुनुहुन्छ सहकारीबाट, जो वास्तविक पीडित हुनुहुन्छ, उहाँहरूको मनले मान्दो हो नि त। अब त पैसा आउने भयो, सरकारले मेरो राज्यले बोल्यो, मेरो राज्य छ मेरो साथमा भन्ने हुन्थ्यो होला नि त।
आशा पलाउँछ।
त्यो किन गर्दैन? किन गर्दैन क्या त्यो? त्यो गर्दैन, ऊ गर्न चाहँदैन।
यो सरकारको नियत स्पष्ट रूपमा देखियो।
सरकार समस्या समाधान गर्नेतर्फ छँदै छैन, यो गर्दै गर्दैन। हेर्नुहोस्,
केवल र केवल रविलाई खोरमा राखौँ भन्ने मात्र एजेन्डामा थियो सरकार।
त्यति हो। मैले अघि नै एउटा सहकारीको प्रतिनिधि घटना बताएँ नि तपाईँलाई। जो मान्छे आज फरार छ, जीवी राई फरार छ, दीपक फरार छ, दीपक पनि त्यही, दीपक थापा पनि त्यही तपाईँको उसको मान्छे हो, हेर्नुहोस्, ओखलढुङ्गाको मान्छे हो, रामरी खतेौडाको एउटै ओडाको मान्छे हो भनेर आजै मात्रै त्यहाँका सहकारी पीडितहरू भन्दै थिए, मलाई जिल्ला अदालतमा आजै मात्रै भन्दै थिए। भनेपछि यसरी काहीँ न काहीँ यो वा त्यो रूपमा आफ्ना पार्टीका मान्छेहरू आफ्ना पार्टीका मान्छेहरूसँग जोडिएका छन्। उहाँहरूलाई पनि संरक्षण गर्नु उहाँहरूको पनि एउटा बाध्यात्मक अवस्था छ। नभए त भोलि कता के हो, हिजो चुनाव लड्दा पैसा लिएको होला, हिजो हेलिकप्टर चढ्दा पैसा लिया होला, हिजो गर्लफ्रेन्डको चाहिँ तपाईँको जन्मोत्सव मनाउन जाँदा पैसा लिएको होला, ती चिज त भोलि तपाईँले पनि त मास्नु भएको थियो नि त भनेर भन्लान्। यो वा त्यो रूपमा कोही न कोही नेताको नाम आउला, होइन भने पक्राउ गर्ने यी मान्छे नसकिने अवस्था हो र। ल ठिक छ, पक्राउ गरेन, हामीलाई कसैलाई पक्राउ गर्न गर भन्ने अधिकार हामीलाई छैन।
तर कम्तीमा न्याय त दिनु पर्यो नि पीडितलाई, जसले जोवनभरि जिन्दगी रहन्जेल, जिन्दगी छैन्जेल कमाउन सक्ने उमेर हुँदा कमाएर राज्यलाई कर त तिरे हो नि त ती नागरिकले।
न्याय त देऊ, सहकारी पीडितलाई न्याय देऊ। हो
आज त्यही राज्यको कर खाएर सेवा सुविधा लिने मान्छेहरूले ती नागरिकको समस्या हेरिदिनु पर्दैन? ती नागरिकलाई होइन है म छु, यी सञ्चालकको सम्पत्ति बरु म जफत गरेर लिन्छु, तपाईँहरूलाई म तपाईँहरूले तिरेको करबाट म फिर्ता गर्छु, यत्रो सामाजिक सुरक्षा कोष छ, दिए हुँदैन?
हो,
यो किन गर्दैन भन्दा मैले अघि नै भने कि खाली दिमाग भएका मान्छे राज्य सत्तामा छन् कि यो समस्या समाधान गर्न चाहँदैन, प्रतिशोधले भरिएका छन्।
प्रतिशोधले भरिएका छन्। तिनकुनेको घटना हेऱ्यौँ भने यही सदन थियो जहाँ चाहिँ नि एक महिना लामो अवरुद्ध गरेर छानबिन समिति बनाइयो, रविजीकै केसमा संसदीय छानबिन समिति बन्यो। त अहिले जुन एउटा घटना घटेको छ तिनकुनेमा, त्यसमा चाहिँ न त सांसदहरू सत्तापक्षका, त्यही कङ्ग्रेस या त्यही एमाले या त्यही माओवादी, न उनीहरूले आवाज उठाउँछ, न आम नागरिकले पनि यसलाई चाहिँ हेरेर बसिरहेको छ, सरकारले कुनै तद्रुकता देखाउँछ। वास्तवमा तिनकुनेको घटनामा चाहिँ त्यस्तो खालको छानबिन समिति, न्यायिक छानबिन समिति बन्नुपर्छ पर्दैन, तपाईँलाई के लाग्छ?
होइन, न्याय यसो क्या, त्यहाँ तीन कुनेमा बल प्रयोग हुनुपर्ने अवस्था सिर्जना भएको थिएन। राज्य पक्षबाट अधिक बल प्रयोग भएको छ, मानवाधिकारको चरम दुरुपयोग भएको छ, हिँड्दै गरेका मान्छेहरूलाई पछाडिबाट गोली हानिएको छ, पढेर फर्केका विद्यार्थी दाजुबहिनीलाई नै गोली हानिएको छ। हेर्नुहोस्, व्यक्तिका घरको माथि छतमा गएर टियर ग्यासका सेलहरू, त्यो पनि डेट एक्सपायर भएका सेलहरू हानिएको छ, गोली हानिएको छ अर्काको घरको छतबाट। अनि त्यहाँबाट त्यो उत्पीडित भएका नागरिकहरूले उदण्ड रूप प्रदर्शन गरेर नागरिकका घरहरू जलेका छन्, नागरिकको सम्पत्ति त्यहाँ नष्ट भएको अवस्था छ। त्यहाँ कसको कारणले यो भयो भन्ने कुरा छानबिन गर्नु राज्यको दायित्व हो नि।
हो,
यो गर्दैन उसले। किन गर्दैन भने नि त्यहाँ त राज्य पक्षले गर्नु नपर्ने बल प्रयोग गरेका छ नि त।
गृह प्रशासन जिम्मेवार छ,
अनि अन्तर्राष्ट्रिय गृह प्रशासन जिम्मेवार छ, अन्तर्राष्ट्रिय स्तरमा यो त भोलि नाङ्गिन्छ, त्यसकारण उनीहरू चाहँदैनन्, यो गर्दैनन्। यो तपाईँ टाउको फोर्नुहोस्, उनीहरू गर्दैनन्, किनभने उनीहरूले गलत गरेका छन्।
कानुनको ज्ञाता तपाईँ, कानुनले के भन्छ? न्यायिक छानबिन समिति यसको औचित्यलाई पुष्टि गर्न खोजिरहेको छ जस्तो लाग्छ। न्यायिक छानबिन चाहिँ चाहिन्छ कि चाहिँदैन?
होइन, यसो सुन्नु, न्यायिक छानबिन समिति बन्नुपर्छ। तपाईँ हामीले भनेर यो कुरो सुन्दैन। हेर्नुहोस्, सरकार त कस्तो अवस्थामा छ भने उठेर बोले हावाले लान्छ, बसेर सुन्दैन।
यसको एउटा मात्र विकल्प न्यायिक छानबिन मात्रै हो।
सरकार त्यति बहिरो भएको छ। हेर्नुहोस्, नागरिकका आवाज सुन्दैन, नागरिकमाथि दमन गर्न उद्धत छ। ए बाबा, नागरिकमाथि दमन गर्यो तिमीले, नागरिकमाथि बल प्रयोग गर्यो, बल प्रयोग गर्नुपर्ने अवस्था सिर्जना भएको थिएन, तर बल प्रयोग गर्यो, अधिक बल प्रयोग गर्यो त्यो पनि, त्यस कारणले तिमीले छानबिन समिति बनाउनुपर्छ भनेर आवाज उठाउँदा ती आवाजहरूलाई दबाउने काम गरेको छ, सुन्दैन।
एक्सेसिभ यो नर्मल छानबिन समितिले मात्र पुग्छ कि न्यायिक नै चाहिन्छ यसमा?
होइन, यसलाई त न्यायिक छानबिन समिति नै बनाउनुपर्छ।
एउटा मात्र विकल्प न्यायिक।
नर्मलले हुँदैन, किनभने नर्मल भन्ने बित्तिकै यो वा त्यो रूपमा फेरि राजनीतिक स्वार्थ गाँसिएका मान्छेहरू आउँछन्। कम्तीमा निष्पक्ष न्यायिक छानबिन समिति गठन भयो भने त्यो न्यायपालिकामा बसेर काम गर्ने जोसुकै मान्छे होस्, न्यायपालिकाभित्र बसेर होस् वा बाहिर बसेर काम गर्ने मान्छेहरूले केही न केही कानुन बुझ्या हुन्छ, केही न केही कानुनका कुराहरू जाने हुन्छ, उसले केही न केही कानुन सम्मत ढङ्गबाट गर्नुपर्छ भन्ने लाग्छ, नागरिकप्रति ऊ जिम्मेवार हुन्छ, त्यस कारणले जे हो त्यो कुरा ल्याउँछ।
यसको न्यायिक छानबिन समिति बनाउनु त्यसको मोडालिटी के हुन्छ, हुनुपर्छ?
होइन, मोडालिटी त तपाईँको अझ साँच्चै भन्ने हो भने तपाईँको पूर्व न्यायाधीशहरूबाट गरिदिए पनि हुन्छ, अझ सर्वोच्च अदालतबाटै रिटायर भएको न्यायाधीशबाट गरिदियो भने अझ निष्पक्ष र अझ फराकिलो हुन्छ त्यो। हेर्नुहोस्, होइन सदस्य त अब त राज्यले गर्ने कुरा हो।
कति सदस्य राख्ने?
हेर्नुहोस्, अब दुईजना तिनजना जति राखे नि भयो, एकजनाको चाहिँ हुँदैन।
दुवै पक्षको, दुवै पक्षको चाहियो
हेर्नुहोस्, होइन, बिजोर सङ्ख्यामा राखेर उसले न्यायिक छानबिन समिति गठन गरिदियो भने यो कुरा बाहिर आउँथ्यो, तर गर्दैन।
भनेको दुईजना राज्य पक्ष सरकार गृह प्रशासनको तर्फबाट, किनकि प्रहरीको पनि एउटा संलग्नता देखिएको हुनाले, र दुईजना चाहिँ नि राजावादी पक्षदार।
होइन, उसलाई त होइन, त्यो पक्ष त सोधपुछ गर्नुपर्ने पक्ष हो नि, उसलाई छानबिनमा राख्ने नै होइन नि। छानबिनमा त त्योभन्दा बाहिरको पक्ष राख्ने हो नि। जो मान्छे घटनामा संलग्न छ त्यो मान्छेलाई राखेर छानबिन हुन्छ र भने त्यो मान्छेलाई राखेर त छानबिन हुँदैन। घटनामा संलग्न भएका भन्दा बाहिरका मान्छे राख्नुपर्छ। बाहिरका मान्छे तपाईँको मानवाधिकारका मान्छेहरू राख्न सकिने भयो, तपाईँको न्यायपालिकाका मान्छेहरू राख्न सकिने भयो, अरू स्वतन्त्र मान्छेहरू हुन्छन् नि, कानुन व्यवसायीबाटै हुनसक्छ होइन, अरू तपाईँको चाहिँ अरू हुन्छन् नि त, सङ्घ संस्थाका मान्छेहरू हुन सक्छन् होइन, अधिकार कर्मीहरू छन्, ती मान्छेहरू राख्न सकिँदैन नि त।
प्रहरीको छानबिनमाथि चाहिँ नागरिकको विश्वास गर्ने वातावरण छ अहिले त्यो घटनालाई लिएर तिनको
होइन, प्रहरी आफै बल प्रयोगमा चाहिँ उद्धत भएको छ, प्रहरी आफै बल प्रयोगमा सरिक भएको छ, अनि त्यसैले गरे छानबिन कस्तो हुन्छ होला? त्यो त चोरलाई चौतारो जस्तो हो कि भन्छन् नि, मुसा दुला सातुको थैलो भने जस्तो। मुसाको दुला लगाएर सातुको थैलो राख्दै भने के गर्छ? त्यही थैलो काट्दै मुसाले सातु खाँदै गर्छ। त्यही हो नि त कुरा त। उसलाई नि जसले जो त्यो विषयमा इन्भल्भ भएको छ त्यसैलाई छानबिन गर भनेर दियो भने कस्तो रिपोर्ट आउँछ होला?
प्रहरीले त आफूहरू स्वच्छ छौँ, हामी एउटा बाध्यात्मक अवस्थामा मात्र बल प्रयोग गर्नुपर्ने अवस्था बन्यो भनिरहेको छ। तपाईँले आइजिपीको आवाज पनि सुन्नुभयो होला।
होइन हो, होइन होइन, त्यो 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 कुरा सुन्नु न, उसले त आफ्नो डिफेन्स गर्ने कुरा गर्छ होइन। प्रहरीले त्यो डिफेन्स गर्नुपर्ने कुरा ठिक हो होइन, बल प्रयोग गर्नुपर्ने अवस्था थियो थिएन, बल प्रयोग गर्दा नि बलको पनि सीमा हुन्छ, कति बल प्रयोग गर्ने भन्ने हुन्छ होइन। त्यो अधिक बल प्रयोग भएको छ, त्यो अधिक बल प्रयोग गर्नुपर्ने परिस्थिति त्यहाँ थियो कि थिएन भन्ने कुरा त त्यो छानबिन समितिले स्वतन्त्र रूपमा गठित भएको छानबिन समितिले गर्ने हो नि त। जो बल प्रयोग गर्नलाई प्रयोग भएको छ त्यसैले गरेर छानबिन कस्तो हुन्छ भने
न्यायिक बन्यो भने प्रधानमन्त्री र गृहमन्त्री पनि तानिन्छन्
प्रधानमन्त्री अब चेन अफ कमान्डका हिसाबले अन्तर्राष्ट्रिय स्तरलाई हेर्ने हो भने, अन्तर्राष्ट्रिय घटनाक्रमहरूलाई हेर्ने हो भने त तानिन्छन्। हेर्नुहोस्, हाम्रो यहाँ चाहिँ त्यसलाई आश मात्रै गरौँ, भर नपरौँ
भनेको त्यसको पनि डर छ कतै न कतै सरकारले।
छ, उनीहरूलाई त्यो डर छ।
दुर्गाजीको विषय चाहिँ के हुन्छ? उहाँ पक्राउ पर्नु भएको छ, जनरल कमान्डर।
मुद्दा चलाउँछ सरकारले, के हुन्छ? मुद्दा चलाउँछ, उहाँलाई थुना राख्छ। भोलि अदालतले सरकारले चलाएको मुद्दामा पर्याप्त प्रमाण रहेछ भने ठहर गर्ला, थुनामा राख्ला, होइन भने प्रमाण नभएपछि अदालतले छोडिदिन्छ। अदालतले त प्रमाण हेर्ने हो।
त्यो विषयलाई अलिकति तपाईँले हेर्नु भएको छ दुर्गाजीको संलग्नता?
होइन, मैले हेरेको छैन त्यो विषय हेरेको छैन मैले होइन। उहाँको मान्छेहरू हामीलाई हेर्नुहोस् भनेर आउनु भएको छैन। अब हामी आफ्नो पेसामा लागेका मान्छेहरू कसैको उसमा गएर मुद्दा मामला खोज्दै हिँड्ने कुरा भएन हेर्नुहोस् होइन। अनि उहाँ नआए पछाडि हामीले त्यो विषय चासो दिएको